कहिले पनि त्यो कुराहरू भनिराख्दा ध्यान दिएर सुने जस्तो नै लाग्दैन कि मलाई, उता उता हेरिरहनु भएको हुन्छ।
भनेपछि
उसको नराम्रो बानी चाहिँ जस्तो उसले भर्खरै भन्यो नि सुन्नु हुँदैन भनेर, त्यो होइन नि त खासमा, उसले चाहिँ त्यसरी लिन्छ कुराहरू।
नेगेटिभली लिनुभयो होइन?
होइन, म कम्फर्टेबल छु त मजाले।
त्यो त मान्छेको नेचर यस्तै हुन्छ, यस्तै हो, मलाई त यस्तै लाग्यो।
होइन, मलाई छैन तपाईँको एन्सर सुन्दाखेरि।
छैन म के गर्ने त यार, यसरी बस्ने हो क्या।
छ छैन हो होइन, त्यस्तै त्यस्तै छ, डिसिप्लिन, काइन्ड, त्यो सबै भनौँ न एउटा मान्छेमा हुनुपर्ने चाहिँ छ, जे होस्।
मान्छेमै परेँ म।
गर्दैन ए इमेजिनेसनमै अब यस्तो राम्रो हुनुहुन्छ, यस्तो ट्यालेन्टेड हुनुहुन्छ होइन, अब के भन्थ्यो होला त।
काम गर्छ। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
वाह, It's good.
भयो भयो भयो, Thank you.
ल ठिक छ त। तिमी बिना तिमी हुनु, नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर, रुझाइरहनु नबर्सेर।
होपफुल छु म आफ्नो कामलाई लिएर, फिल्मलाई लिएर एकदमै होपफुल छु। एक्टर भनौँ न, क्यारेक्टर आर्टिस्ट भन्दा पनि कस्तो अनकम्फर्टेबल भयो मलाई एक्टर।
अब अभियसली अब एउटा एक्टरलाई मुभी कमर्सियली सक्सेस हुँदाखेरि खुसी लाग्छ। त्यो मान्छेको आफ्नै ह्याबिट चाहिँ त्यो आफ्नो करियरको त्यो डिसिजनहरूमा पनि आउँदो रहेछ क्या। आफ्नो लागि पर्फेक्ट भयो भने त अर्को मान्छेको लागि कहिले पनि पर्फेक्ट हुँदैन नि त।
मिरुना दिदीसँग फेस मिलेकै कारण अलिकति प्लस पोइन्ट भएको हो कि, किनभने धेरै कम्पेयर गरिराख्नु भएको छ अनि त्यसपछि त्यही भएर
अब उहाँ जस्तो एक्टरसँग कम्पेयर गर्नु त त्यो मेरो लागि राम्रो कुरा हो होइन, तर त्यो भन्दा भन्दै पनि सबैको आफआफ्नो डिफ्रेन्ट क्वालिटिजहरू हुन्छ होला। हाम्रो कुरा के हुन्छ भन्दाखेरि अब गीतमा हामीलाई कस्तो देखिने होला
होइन होला, झुट बोल्नु भयो होला।
भन्नु त
टेक्स्टमा होइन के थियो?
खै हेरेर हेरौँ न के थियो, मिल्छ भने।
हेरौँ,
होइन, हेरौँ न के छ अरे।
त्यो त हेरौँ न के छ।
ए उसले फोटो सेयर गरेर रहेछ, स्टोरी राखौँ भनेर, अनि मैले ओके भने।
ए अँ, त्यही हो।
भनेपछि चान्सेस कतिको छ त अहिलेको टाइममा चाहिँ गर्लफ्रेन्ड कि वाइफ?
Sabasta Entertainment.
नमस्ते अनि स्वागत छ, हेर्दै हुनुहुन्छ सबस्त इन्टरटेनमेन्ट र सबस्तको साथमा म छु सुषमा लामा। त्यसै गरी आज मेरो साथमा कुरा गर्नको लागि फिल्म उनको स्वेटरबाट नयाँ जोडी हुनुहुन्छ एलेक्स पारस र परीक्षा लिम्बू। हामी उहाँहरूसँग फिल्म उनको स्वेटर विशेष कुराकानी गर्नेछौँ। ढिला नगरिकन स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई सबस्त इन्टरटेनमेन्टमा।
Thank you.
Thank you so much.
कस्तो लागिरहेको छ प्रमोसनमा हिँडिराख्नु भएको छ होइन, रिलिज डेट पनि नजिकै आइसक्यो, कस्तो भइरहेको छ?
एकदमै म त एक्साइटेड छु। अनि यसरी अब इन्टरभ्युजहरू भइरहेछ, प्रमोसनको टाइम त म जहिले पनि एकदमै इन्जोय गर्छु, रमाइलो भइरहेको छ।
एलेक्सजी कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ, सेलिब्रेट गरिरहेछु।
फिल्म उनको स्वेटरबाट चाहिँ कस्तो कुराको एक्सपेक्ट छ त तपाईँलाई? हुन्छ नि अब तपाईँ म्युजिक भिडियोमा पनि दर्शकको भनौँ न दुवैजनाले एकदमै धेरै माया पाइराख्नु भएको छ, अब उनको स्वेटर पश्चात चाहिँ के होला, कस्तो रेस्पोन्स आउला दर्शकहरूबाट, के छ?
होपफुल छु म आफ्नो कामलाई लिएर, फिल्मलाई लिएर एकदमै होपफुल छु। उनको स्वेटरपछि अलिकति नयाँ कुरा भनेको चाहिँ मेरो एउटा एक्टरको इमेज बन्ला।
डान्सरबाट एक्टर, चक्लेटी हिरो या एज एन क्यारेक्टर आर्टिस्ट कस्तो छ तपाईँको?
हजुर,
के छ, क्यारेक्टर आर्टिस्ट भएर आउन मन छ कि चक्लेटी हिरो नै होइन ठिक छु म भन्ने खालको छ?
एक्टर भएर आउँछु होला।
Character artist.
Actor भनौँ न, क्यारेक्टर आर्टिस्ट भन्दा पनि कस्तो अनकम्फर्टेबल भयो मलाई एक्टर।
परीक्षाजी तपाईँ त ह्याट्रिक नायिका भनेर पनि चिनिन्छ होइन, के छ त यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
अब कुनै पनि मुभी मैले सुरुमा गर्ने बेलामा यो मुभी चाहिँ कमर्सियली राम्रो हुन्छ होला भनेर गरेको हुँदिनँ होइन। अनि अब अभियसली अब एउटा एक्टरलाई मुभी कमर्सियली सक्सेस हुँदाखेरि खुसी लाग्छ, होस् भन्ने पनि हुन्छ, कमर्सियली क्रिटिकली राम्रो होस् भन्ने हुन्छ। अब यसमा पनि म होपफुल छु, राम्रो हुन्छ होला, अडियन्सहरूले मन पराइदिनुहुन्छ होला क्यारेक्टर, अनि एज अ होल मुभी नै मन पराउनुहुन्छ होला भन्ने चाहिँ छ।
एलेक्सजीलाई एज अ डान्सर चाहिँ अडियन्सलाई एकदमै धेरै रुचाइरहेको हो नि त, अब फिल्ममा हिरोको रूपमा चाहिँ कसरी लिनु होला होइन? फिल्ममा आइसकेपछि त जिम्मेवारी पनि अलिकति थपिन्छ, डिफ्रेन्स चाहिँ के छ डान्सर र आर्टिस्टमा? अब एउटै त हो डान्सर र आर्टिस्ट भनेको, हिरो र फिल्मको हिरो र म्युजिक भिडियो गरिराख्नु भएको एज अ डान्सर चाहिँ के डिफ्रेन्ट पाउनुभयो हजुरले?
एक्टर र डान्सरको डिफ्रेन्स पाएँ।
भनेको कस्तो एक्टर र डान्स?
होइन, अलिकति प्रोसेस फरक हुन्छ अभियसली होइन। अब त्यो डान्सको लागि एउटा खालको डान्सले एउटा खालको प्रोसेस डिमान्ड गर्छ भनेपछि एक्टिङ भन्ने कुराले अलिकति डिफ्रेन्ट खालको अझ बढी डेडिकेसन डिमान्ड गर्दो रहेछ, अझ बढी टाइम डिमान्ड गर्दो रहेछ।
ओके, परीक्षाजीले चाहिँ एलेक्सजीलाई एज अ डान्सर हेर्नुहुन्छ कि एज अ एक्टर हेर्नुहुन्छ कि?
सुरुमा मुभी अनाउन्स भएर हाम्रो वर्कसप भइसक्दाखेरि पनि म चाहिँ एज डान्सर नै हेर्थेँ, किनभने हाम्रो रिहर्सल पनि भएको थियो होइन। अनि उहाँले आफै कोरियोग्राफ गर्नुभएको छ हाम्रो एउटा गीत। अनि त्यसले गर्दाखेरि चाहिँ भनौँ न डान्स त्यस्तो इमेज त बनिसकेको चाहिँ होइन, तर पनि डान्सर नै भनेर चाहिँ हेर्थेँ। तर बिस्तारै बिस्तारै हाम्रो त्यो लोकेसनमा गइसकेपछि अनि सुटहरू भइसकेपछि चाहिँ अहिलेसम्म चाहिँ अब एउटा राम्रो एक्टर भनौँ न राम्रो कलाकार छाप छोड्न सफल हुनुहुन्छ चाहिँ जस्तो चाहिँ लाग्छ मलाई। अब अरू त्यो स्टारहरू चाहिँ त्यो मेरो बसको कुरा होइन, तर त्यस्तो चाहिँ मलाई फिल भएको छ उहाँलाई देखेर।
हजुरलाई चाहिँ डान्स गर्न सजिलो कि एक्टिङ गर्न सजिलो, के चाहिँ सजिलो रहेछ त?
अहिलेको लागि त डान्स नै अलि सजिलो, अब एक्टिङ पनि बिस्तारै बिस्तारै अब प्र्याक्टिस गर्दै जाँदाखेरि एक्टिङ पनि बिस्तारै सजिलो होला।
के कुरामा चाहिँ एकदमै धेरै गाह्रो हुँदो रहेछ? डान्स किन सजिलो, एक्टिङ किन गाह्रो त?
डान्स अब धेरै लामो समयदेखि गरिरहेको भएर एक राम्रो एक्सपिरियन्स भएर गर्न सजिलो, अब एक्टिङ चाहिँ अब नगरेको भएर मजाले अझै राम्रो अनुभव नभएर चाहिँ अलिकति डान्सभन्दा अलिकति अनकम्फर्ट
परीक्षाजीसँग काम गर्न चाहिँ कतिको कम्फोर्टेबल भयो र हजुर डान्स गरिरहेको मान्छे एकैचोटि फिल्म गर्न आउनुभयो, परीक्षाजीले कतिको सजेस्ट गर्नुभयो यो होइन क्या यसरी गर्ने भन्ने टाइपको त्यो थियो कि थिएन?
थियो। त्यो गिभ एन्ड टेक त भइ नै रहेको थियो सबैजनासँग, अनि उसँग पनि भयो त्यस्तो खालको, उसले पनि एकदमै कम्फर्ट जोन दिन्थ्यो, अनि त्यसले गर्दाखेरि एकदमै कम्फोर्टेबल छ काम गर्नको लागि ऊ पनि, त्यसको लागि thank you.
हरेक इन्टरभ्यूमा thank you Pariksha, thank you Pariksha।
भनेपछि हजुरले धेरै नै हेल्प गर्नुभएको रहेछ, त्यसरी बुझौँ न होइन?
हो नि, हो नि, एकदम
उहाँले पनि गर्नुभएको छ मलाई। हाम्रो अलिकति डान्स रिलेटेड क्यारेक्टर नै भएकोले गर्दाखेरि चाहिँ उहाँको पनि धेरै हात छ। अब 50-50 भनौँ न, give and take, equality
equal
Sharing is caring.
हो।
हो।
Okay, परीक्षाजीले चाहिँ योभन्दा अगाडि छक्का पन्जा गर्नुभयो, त्यसपछि पुजार सार्की गर्नुभयो, अब उनको स्वेटर, त्यहाँपछि फेरि सोल्टिनी आउँदैछ होइन। अब तपाईँलाई के सोध्न चाहन्छु भने म पुजार सार्कीमा प्रदीपजीसँग काम गर्नुभयो, यहाँ उहाँसँग जोडी बाँधिँदै हुनुहुन्छ र सोल्टिनीमा प्रकाशजीसँग जोडी बाँधिँदै हुनुहुन्छ। तीन नायक मध्ये तपाईँलाई चाहिँ अब को चाहिँ एकदमै हुन्छ नि, अब एलेक्सीसँग त रियल जोडी भन्नेवाला कमेन्टहरू एकदमै धेरै आइरहेको छ, डिमान्ड एकदमै धेरै आइरहेको छ, तपाईँलाई चाहिँ को थाहा थिएन?
मलाई थाहा थिएन।
तपाईँलाई चाहिँ कोसँग चाहिँ अलिकति कम्फर्टेबल फिल भयो काम गर्नलाई र को चाहिँ मनपर्छ भनौँ न अझ डिरेक्टली भन्नुपर्दा?
हजुरले भनिराख्दाखेरि चाहिँ म छक्का पन्जामा मेरो फर्स्ट को एक्टर भनेको चाहिँ राज दाई पनि हो।
हजुर,
त्यो चाहिँ मैले साँच्चीकै बिर्सिनु हुँदैन, फर्स्ट जहिले पनि स्पेसल नै हुन्छ। अनि एकदमै उहाँले त मलाई एकदमै हेल्प गर्नुभएको थियो। अनि ह्याभिङ सेड that, अब अहिलेको टाइममा त सायद मेरो एज पनि अलिकति हुन्छ नि, त्यो धेरै डिफ्रेन्स नभएकोले गर्दाखेरि सजिलो त उहाँसँग पनि सजिलो थियो। अनि उहाँहरू जति पनि प्रिभियस काम गरेँ अनि जोसँग पनि रिलिज भएको छैन उहाँसँग पनि काम गरेँ होइन। सजिलो त सबैजना सजिलो, तर त्यही भनौँ न अब एउटै त्यो हामी जेनजी भएकोले गर्दाखेरि चाहिँ कुराहरू पनि मिल्ने अनि अलिकति भाइब पनि मिले जस्तो चाहिँ उहाँसँगै हो।
जेन्जी, ए नाइस।
तर अब त्यो चाहिँ सबैजना चाहिँ कम्फर्टेबल नै हुनुहुन्थ्यो।
नाइस मात्रै केही छैन।
मलाई उहाँहरूले गाइड पनि गर्नुभयो, त्यो चाहिँ हो। तर
ओके, हजुरले चाहिँ परीक्षाजीलाई नोटिस गर्नुभएको, ओ उहाँ पनि हिरोइन हो है भनेर नोटिस गर्नुभएको चाहिँ कहिलेदेखिबाट हो?
भर्खर तपाईँले भनेपछि
हो, भर्खर मैले भनेपछि हो।
होइन होइन, त्यस्तो होइन, धेरै अगाडिदेखि नै हो। के अरे खासमा छक्का पन्जाको बेला पनि अब परीक्षा लिम्बू भन्ने त थाहा थिएन, तर त्यतिखेर पनि नोटिस गरेको मान्छे हो, आर्टिस्ट हुनुहुन्छ उहाँ, त्यतिखेरदेखि नै होला सायद।
ए हो, ए धन्यवाद।
हजुरले चाहिँ एलेक्सलाई कहिलेबाट नोटिस गर्नुभयो त?
मलाई अहिले झट्टै तपाईँले भन्दाखेरि के याद आयो भन्दाखेरि मलाई उहाँ चाहिँ एकदमै अग्लो हाइटी फिल हुन्थ्यो क्या, त्यो उहाँको ड्रेसअप
एक्सपेक्टेसन भर्सेस रियालिटी।
होइन, मेरो दिमागमा चाहिँ कस्तो इमेज बसेको थियो भन्दाखेरि एकदमै अल्गो मान्छे अनि क्याप लाउने, अलिकति ठुल्ठुलो ज्याकेट लाउने,
धेरैजनाले भन्नुहुन्छ त्यस्तो।
तर यो भन्दै गर्दा हाम्रो अगाडिको पर्सनलाई फेरि चसक्क होला नि।
ठुल्ठुलो होइन साँच्चीकै अलिकति त्यस्तै खालको त्यो उहाँको ड्रेसअप पनि दिमागमा बसेको थियो क्या मलाई अनेस्टली भन्नुपर्दा। अनि अब उहाँको डान्सहरू त हो एकदमै भाइरल स्टेपहरू त्यो अहिले पनि आइरहेको हुन्छ, अनि त्यसरी नै चिनेको हो मैले। ठ्याक्कै यो डेट टाइम त थाहा छैन, तर त्यसरी चाहिँ चिनेको हो।
ल।
ओके, यो जोडीलाई अडियन्सले अहिलेको टाइममा चाहिँ एकदमै धेरै रुचाइराख्नु भएको छ, कस्तो राम्रो जोडी है भन्ने खालको कमेन्ट आइरहेको छ होइन? के भन्न चाहनुहुन्छ जसले चाहिँ कस्तो राम्रो जोडी भन्दै हुनुहुन्छ? अझ कतिले त रिलमा मात्र होइन रियलमा देख्नु पर्यो भन्ने खालको कमेन्टहरू देखेको थिएँ मैले हजुरहरूकै टिकटकमा देखेको, के भन्न चाहनुहुन्छ?
ए मैले पनि अहिले त्यो देखिरहेको होइन, साँच्चीकै म पठाइदिन्छु तपाईँलाई।
मैले देखेकै छैन, पठाउन प्लिज।
रियलमा चाहिँ कस्तो छ यहाँहरूको सम्बन्ध, के भनेर सम्बोधन गर्नुहुन्छ? अझ
राम्रो खालको छ है मलाई।
राम्रै छ। पहिला सुरुमा चाहिँ एलेक्सजी भन्थेँ म, उहाँले पनि परीक्षाजी भन्नुहुन्थ्यो। अनि पछि अब काम गर्दाखेरि हाम्रो क्यारेक्टरकै कुराले गर्दाखेरि पनि त भन्नुपर्ने भयो, बिचमा फेरि त भन्नु पर्यो, अनि उहाँले त भन्नुभयो, त्यो सल्लाहले नै अहिले फेरि तिमी भन्नुहुन्छ, त्यो अब त्यस्तै भइरहेछ। तर त्यो जे भनेर बोलाए पनि हाम्रो रिलेसन चाहिँ एज अ फ्रेन्ड राम्रो छ, एज अ को एक्टर पनि एकदमै राम्रो हुनुहुन्छ।
Thank you.
अनि जे होस् भनौँ न एउटा कम्फर्ट स्पेस चाहिँ क्रिएट भएको छ एउटा लेभलसम्म।
सँगै काम गरिसकेपछि राम्रो कुरा नराम्रो कुरा दुवै भइहाल्छ होइन? परीक्षाजीलाई चाहिँ एलेक्सजीको 5वटा राम्रो बानी भन्नु पर्यो भने के के भन्नुहुन्छ? छैन कि क्या हो, पाँचवटा गर्नुभयो त।
एउटा भने भन्नुहुन्छ क्या, नराम्रो बानी हो भने भन्छु हो क्या।
होइन होइन छ। उहाँ चाहिँ बानी है, एकदमै मलाई काम पनि लाग्छ, त्यस्तो आत्तिने खालको हुनुहुँदैन। इन टर्म्स अफ करियर पनि जे भेट्यो त्यही कामहरू गरिरहन्छु भन्दा पनि, गरिहाल्छु भन्दाखेरि पनि त्यो मान्छेको आफ्नै ह्याबिट चाहिँ त्यो आफ्नो करियरको त्यो डिसिजनहरूमा पनि आउँदो रहेछ क्या। अनि त्यो पनि लाग्यो मलाई, काम पनि लाग्यो। अनि अर्को भनेको चाहिँ कस्तो भन्नु, राम्रो को एक्टर पनि हो, अन्डरस्ट्यान्डिङ पनि हुनुहुन्छ, अनि केयरिङ त हुनुहुँदैन, अनेस्ट हुनुहुन्छ आफ्नो कामलाई लिएर। अनि तिनवटा त भनेँ है मैले।
तिनवटा भयो,
अनि अर्को
5वटा पुऱ्याउनै गाह्रो पऱ्यो जस्तो छ।
त्यस्तै त्यस्तै छ, डिसिप्लिन, काइन्ड, त्यो सबै भनौँ न एउटा मान्छेमा हुनुपर्ने चाहिँ छ, जे होस्।
मान्छेमै परेँ म।
किन हजुरलाई लाग्दैन त्यो मान्छेमा पर्छ जस्तो?
होइन, उसको कुरालाई सर्भ गरेको मात्र मैले।
ओके, अब तपाईँले भन्नुहोस् परीक्षाजीको 5वटा राम्रो बानी पुग्छ कि पुग्दैन?
पाँचवटा धेरै राम्रो बानीहरू छ उसको।
धेरै नै भनिदिनुहोस्।
एउटा कामको बारेमा त्यति जति सोच्नुपर्ने त्यति सोचेर काम गर्छ।
गर्दैन? ए
होइन, मतलब ओभरथिङ्क गर्दैन होइन, जस्तो यसको लागि मलाई यति चाहिने हो, यसको लागि मैले यति सोच्दा ठिक हुन्छ भन्ने जस्तो लाग्यो मलाई चाहिँ।
ए ए
अनि त्यो राम्रो लाग्यो मलाई होइन, त्यो पनि राम्रो कुरा हो। अनि अर्को कुरा अब आर्टिस्ट भइसकेपछि अनेस्टीको कुरा आउँछ सबैसँग, उसको त्यो अनेस्टी पनि राम्रो छ रियल लाइफमा पनि अनि रियलमा पनि। अनि अरू के छ
एटलिस्ट तिनवटा चाहिँ भन्नु है, मैले पनि तिनवटा भनेको अरे।
अनि भन्छु राम्रो पानी। अनि के अरे जस मलाई कस्तो लाग्छ भन्दाखेरि उसले चाहिँ यो जति पनि कुराहरू भइरहेछ यो कुराहरूलाई सिरियसली लिइरहेछ हुन्छ नि, आफ्नो करियरलाई, कामलाई होइन, सबै कुराहरूलाई म केही बन्छु, म केही गर्छु भन्ने हिसाबले लागिरहेको जस्तो चाहिँ लाग्छ मलाई। त्यो एनर्जीमा हिँडिरहेको जस्तो लाग्छ। यो त ग्रान्टेड लिइरहेको छैन हुन्छ नि, जे जे भइरहेछ भइरहेछ भन्ने भन्दा पनि होइन मलाई साँच्चीकै केही बन्नु छ, मैले पनि यो गरेर देखाउनु छ भन्ने एनर्जी क्यारी गरेर हिँडिरहेको जस्तो लाग्छ, त्यो पनि राम्रो लाग्छ। अनि अर्को कुरा हम्बल छ, हम्बल पनि छ, ग्राउन्डेड छ होइन। त्यस्तो अब जस्तो अब सबैजनाले भन्नुहुन्छ नि त ह्याट्रिक भइसक्यो के के भन्नुहुन्छ होइन, एउटा कुरा एउटा ब्याकग्राउन्ड त छ नि त, त्यो कुराहरूको काहीँ पनि ऊ छैन, अनि त्यो अहमता छैन त्यो कुराहरूलाई लिएर।
Thank you.
भने त पाँचवटा भयो।
भयो, पाँचवटा भयो।
यो भयो राम्रो बानी। अब नराम्रो 5वटा निकाल्नु पऱ्यो भने अघि त धेरै भन्नुभयो, नराम्रो त धेरै निस्किन्छ भन्ने जस्तो कुरा थियो होइन यो दुईजनाको कुरा सुन्दाखेरि। अब नराम्रो धेरै म सोध्दिनँ, 5वटा मात्रै। के के छ 5वटा नराम्रो, एलेक्सको नराम्रो 5वटा बानी?
नराम्रो त छैन क्या मलाई, होइन मैले भन्नलाई तिमीले चाहिँ
त्यस्तो अब नराम्रो देख्नको लागि त्यस्तो मजाले
नराम्रो होइन, सजेस्ट गर्नु पऱ्यो भने यो चाहिँ गर्दा हुन्थ्यो एलेक्सले भन्ने खालको, परीक्षाले यो चाहिँ गरा भए हुन्थ्यो, यो काम चाहिँ यसरी गरा भए हुन्थ्यो भन्ने खालको।
त्यस्तो त छैन, तर पनि के चाहिँ छ भन्दाखेरि होइन, अति नै हुन्छ नि त्यो मैले जति देखेँ त्यो म अब पर्फेक्सनिस्ट भन्ने वर्ड त युज नगरिहाल्नु, फेरि एक्सपेक्टेसन हुन्छ अडियन्सहरूलाई होइन। तर एउटा लेभलको पर्फेक्सनिस्ट नै हो क्या, गर्छु भनेपछि गर्छु गर्छु, यसलाई फिनिस गर्छु, यस्तो गर्छु, मलाई चाहिँ त्यस्तो लाग्यो। अब आएर न आफूलाई कसरी हेर्नुहुन्छ, त्यस्तो हुँदाखेरि चाहिँ त्यो कहिले मान्छे आफू इन्टरनली सेटिस्फाइड हुन्छ जस्तो लाग्दैन क्या मलाई। आफ्नो लागि पर्फेक्ट भयो भने त अर्को मान्छेको लागि कहिले पनि पर्फेक्ट हुँदैन नि त। अनि त्यो कुराले चाहिँ आफूलाई कहिले इनर पिस दिन्छ जस्तो लाग्दैन, एउटा लेभलसम्म त चाहिन्छ त्यो होला। अर्को चाहिँ एउटा चाहिँ मलाई साँच्चीकै चित्त नबुझेको चाहिँ कहिले पनि त्यो कुराहरू भनिराख्दा ध्यान दिएर सुने जस्तो नै लाग्दैन क्या मलाई, उता उता हेरिरहनु भएको हुन्छ
भनेपछि यसरी बुझ्न पऱ्यो, एलेक्सजीले परीक्षाजीको कुरा राम्रोसँग सुन्नुहुन्न।
होइन, सुन्नु त सुनिरहन्छ।
त्यस्तो लाग्छ नि, म सुन्नु न भन्दै भन्छु।
सुनिदिनु पर्यो।
अनि त्यस्तो तर त्यस्तो नराम्रो बानीहरू त्यस्तो चाहिँ छैन, त्यति नै होला।
दुइटा हो
अँ त्यति नै हो।
सरी त्यसको लागि नसुनेकोमा।
तपाईँको?
उसको नराम्रो बानी मलाई साँच्चीकै त्यस्तो केही याद आएन, के नराम्रो छ उसको, त्यस्तो छैन केही पनि।
होइन भन्नु न भन्नु, म चित्त दुखाउँदैन
होइन, मलाई साँच्चीकै त्यस्तो लागेन।
भन्नै पर्छ दुइटा त।
भन्नु।
उसको नराम्रो बानी चाहिँ जस्तो उसले भर्खरै भन्यो नि सुन्नु हुँदैन भनेर, त्यो होइन नि त खासमा, उसले चाहिँ त्यसरी लिन्छ कुराहरू,
नेगेटिभली लिनुभयो होइन?
नेगेटिभली लियो, त्यही होला सायद।
त्यो नराम्रो बानी हो मेरो,
अब यहाँबाट के बुझ्न सकिन्छ भने एलेक्सले कुरा लुकाउने रहेछ, मनमा त भन्न मन रहेछ नि त, तर पनि भन्न मन छैन भने जस्तो गर्नुभयो।
होइन होइन, त्यस्तो होइन, होइन।
जबरजस्ती भएर होइन।
ओके,
तर साँच्चीकै त्यस्तो नराम्रो केही पनि आएन दिमागमा अहिले।
यो कपाललाई जसरी अडियन्सले रुचाइरहेको छ त्यसरी नै पछि पनि रुचाउनेछ होइन, रुचाउनेछ भन्ने आश गर्दछौँ। एलेक्सजी त इन्टरनेसनल रूपमा पनि काम गरिसक्नुभयो, अब परीक्षाजीलाई चाहिँ अब त्यसरी नै जसरी यो जोडी यहाँ नेपालमा चर्चित बनिराख्नु भएको छ अहिले, त्यसरी नै इन्टरनेसनल रूपमा लाने मन छ कि छैन हजुरलाई चाहिँ? के छ?
भएपछि त राम्रो नि, होइन?
होइन हजुरलाई नै होइन, म परीक्षालाई चाहिँ यसरी, म परीक्षासँगै यसरी जान मन छ भन्ने खालको हुन्छ नि।
छ छ छ
ए हो र, thank you.
छ।
एलेक्स दाइ चाहिँ नेक्स्ट दया दाइ हुनुहुँदो रहेछ। सटिक एन्सर, नो एलाबोरेसन, सरी।
सर्टेन एन्सर। किन तपाईँ कम्फोर्टेबल भइरहेको छैन हो?
किन म कम्फर्टेबल छु त मजाले।
त्यो त मान्छेको नेचर यस्तै हुन्छ, यस्तै हो, मलाई त यस्तै लाग्यो।
होइन, मलाई जहाँसम्म लाग्छ परीक्षाजीसँग नर्भस हुनुभयो तपाईँ।
म कम्फर्टेबल देखिरहेको छैन म, के गर्ने त यार, यसरी बस्ने हो क्या।
छैन, तपाईँको एन्सर सुन्दाखेरि।
छ छैन हो होइन,
किन तपाईँलाई परीक्षाजीले सिकाउनु भएको सर्टेन एन्सर दिनुपर्छ, किनभने कन्ट्रोभर्सीमा पर्छ धेरै बोल्यो भने भनेर हो के के
ए होइन, त्यस्तो केही पनि होइन।
हाम्रो त्यस्तो कुरै हुँदैन, हाम्रो त्यस्तो
हो? के के कुरा हुन्छ त दुईजनाको मात्रै
त्यो अलिक भन्नु
मिलाएर भन्नुहोस् न।
होइन होइन, हाम्रो कुरा के हुन्छ भन्दाखेरि अब गीतमा हामीलाई कस्तो देखिने होला, सँगै हामीले त्यो गीत हाम्रो जुन रिलिज भएको छ होइन, त्यो हेर्दाखेरि कस्तो देख्छ होला है भनेर त्यो हाम्रो त यही मुभी रिलेटेड कुरा मात्रै हुन्छ साँच्ची भन्दाखेरि। अनि अरू त त्यस्तो कुरै हुँदैन। अब कहाँ हुनुहुन्छ, कति बेला आइपुग्नुहुन्छ, पुग्नुभयो भनेर त्यस्तो मात्रै कुरा हुन्छ। साँच्ची भनेको है,
होइन होला, झुट बोल्नु भयो होला।
भन्नु त तपाईँ
हो, त्यस्तो
लास्ट म्यासेज के थियो एलेक्सजीले परीक्षाजीलाई गर्नुभएको लास्ट म्यासेज?
टेक्स्टमा होइन, के थियो?
खै हेरेर हेरौँ न के थियो, मिल्छ भने।
हेरौँ,
होइन, हेरौँ न के छ र।
त्यही त हेरौँ न के छ, हेरौँ ल। कहाँ हुनुहुन्छ तपाईँ?
ए उसले फोटो सेयर गरेर रहेछ, स्टोरी राखौँ भनेर, अनि मैले ओके भनेर रहेछ।
ए अँ त्यही हो।
ए भनेपछि स्टोरी हाल्न पनि सोध्नुहुन्छ हजुरले एलेक्सजीलाई।
होइन होइन, म एक्लैको अनुहार होइन नि त त्यो, अनि उहाँ पनि हुनुहुन्छ, दुईजनै छौँ, अनि दुईजनाकै फोटो थियो, अनि त्यही भएर राखौँ यो फोटो भनेर चाहिँ सोधेको थिएँ।
दुईजना छ नि त हामी फोटोमा, त्यही भएर सोधेको होला।
ओके, अब अपकमिङ डेजहरूमा हजुर दुईजनालाई सँगै अब हुन्छ नि सोलो नायक सोलो नायिकाको रूपमा चाहिँ देख्न पाउँछौँ कि पाउँदैनौँ, के छ अफरहरू आइरहेको छ कि छैन, अनि सँगै काम गर्ने रहर कतिको छ?
रहर त छ, तर अब हेरौँ के हुन्छ। मलाई काम गर्नु त मन छ, अनि देख्नु पनि हुन्छ होला होपफुल्ली। अब त्यही हो, रहर पनि छ, हुन्छ पनि होला, अब त्यही हो।
तपाईँ अँ अँ मात्रै भन्नुहुने।
कपी पेस्ट।
छ छ, मलाई पनि एकदमै रहर छ। अब हुन्छ होला फ्युचरमा अभियसली होइन, दुवैजना यही फिल्डमा छौँ अनि अहिले रुचाइदिई पनि राख्नु भएको छ सबैजनाले, त्यो चिजले गर्दाखेरि पनि केही फर्दर प्लान भइरहेको हुनसक्छ अरू कसैको माइन्डमा।
अँ
ओके, एज अ डान्सर देखिरहेको मान्छेलाई एज अ एक्टर तपाईँलाई भार चाहिँ कतिको महसुस भइरहेको छ, यो फिल्म चल्ने हो कि नचल्ने हो, हुन्छ नि अडियन्सले यति धेरै माया गर्नुभएको छ भन्ने खालको प्रेसर चाहिँ कतिको छ?
फिल्मलाई लिएर त्यस्तो प्रेसर छैन, टु बी भेरी अनेस्ट। फिल्मलाई लिएर चाहिँ अब टिम पनि राम्रो भएको कारणले गर्दाखेरि डिरेक्टर आफैमा पनि उहाँले आफ्नो क्षमता देखाइसक्नु भएको छ होइन, त्यो चिजले गर्दाखेरि फिल्मलाई लिएर चाहिँ म एउटा लेभलसम्म ढुक्क नै छु।
अनि अब त्यो क्यारेक्टर सरी के अरे डान्सर एक्टरको इमेजको कुरामा चाहिँ त्यो अडियन्सहरूलाई पनि त्यो मलाई एज एन एक्टर हेर्न चाहिँ अलिक सजिलो होला भन्नको लागि मैले त्यसमा पनि केही वर्कआउट गरेको छु होइन। जस्तो मैले अब रिलकै लागि भनेर चाहिँ मैले क्यारेक्टरको अपियरेन्समा पनि केही हदसम्म काम गरेको छु। अनि इभन रियल लाइफमा पनि जस्तो झ्याप्प त्यो एक्टरको इमेजमा देख्दाखेरि चाहिँ अलिकति कम्फर्ट होस् भन्नको लागि मैले आफ्नो एक्सपोजर पनि कम गरेको छु। मैले फिल्मकै लागि भनेर कन्सियसली अलिकति म कम गर्नुपर्छ यो, ताकि पछि एकैचोटि स्क्रिनमा देख्दाखेरि चाहिँ त्यो अर्को खालको इमेज धेरै हाबी नपरोस् भनेर त्यो चिजले गर्दाखेरि त्यस्तो प्रेसर छैन।
अब धेरै प्रेसर लिनु पनि भएन। के ट्रेलर हेर्दै गर्दाखेरि चाहिँ के बुझिन्छ भने इन्टरकास्ट लभको लागि फाइट गरिराख्नु भएको छ सोसाइटीले, त्यही खालको त्यही बुझ्न सकिन्छ होइन। अब त्यही ट्रेलर त्यही रिललाई रियलमा कन्भर्ट गरेर जस्तै अब परीक्षा र एलेक्सले फ्यामिलीलाई कन्भिन्स गराउनु पर्यो हजुरहरूको लभको लागि, कसरी गराउनुहुन्छ?
मैले चाहिँ फ्यामिलीलाई अब जोसँग भए पनि इन्टरकास्ट भयो भने मैले चाहिँ कन्भिन्स गराउनु पर्दैन। मेरो मम्मी बाबा नै अलरेडी इन्टरकास्ट नै हो, त्यसले गर्दा मैले चाहिँ कन्भिन्सै गराउनु पर्दैन क्या। अब मान्छेलाई चाहिँ कन्भिन्स गराउनु पर्ला, तर इन्टरकास्ट हो भनेर चाहिँ कन्भिन्स गराउनु पर्दैन।
सोसाइटीलाई चाहिँ कसरी गराउनुहुन्छ त?
सोसाइटीलाई त गराउनु पर्छ र। अब त्यो त मेरो अनि मेरो फ्यामिलीको डिसिजन हुन्छ होला नि त।
मन मिलेपछि सक्यो हो कि क्या?
अब सोसाइटी तपाईँ खुसी हुनुहुन्छ भनेर सोध्ने त्यस्तो त हुँदैन होला नि त। सोसाइटीमै बस्छु, तर पनि अब उहाँहरूले पनि मलाई सोध्न जरुरी छैन, म पनि सोध्न त्यो अलिकति त्यस्तो ठान्दिनँ।
ओके, एलेक्सले कसरी कन्भिन्स गराउनुहुन्छ फ्यामिलीलाई?
उसले कस्तो राम्रो एन्सर दियो, त्यही नै भन्न चाहन्छु म पनि।
कपिराइट हालिदिन्छु।
होइन, अब त्यही त हो नि, आफ्नो मेरो पनि त्यस्तो भइहाल्यो भनेपछि त्यस्तो प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई पनि। किन भन्दाखेरि अहिलेसम्म मैले जे चाहन्छु त्यो कुरामा एकदमै सपोर्ट गर्नुहुन्छ मम्मी बाबाले, विश्वास गर्नुहुन्छ। सो त्यो चिजले गर्दाखेरि मलाई पनि त्यस्तो टफ चाहिँ हुँदैन।
ओके, एलेक्सजीलाई चाहिँ एकदमै लक्की, अडियन्सहरूले चाहिँ लक्की भनेर ट्याग दिनुहुन्छ क्या, यो ट्याग चाहिँ कस्तो लाग्छ तपाईँलाई? किनभने कस्तो लक्की हो यो केटा त, जे गरे पनि चल्दिएको छ भन्ने खालको कमेन्टहरू देखिरहेको हुन्छ।
ए चल्ने कुरामा
के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
अब thank you पनि भन्न चाहन्छु। अनि हो, लकको पनि कुरा होला कुनै लेभलसम्म, फेरि अनि अब एउटा कामको पनि कुरा होला। मैले जति अब सानो जस्तो रिल्सको कुरा भए पनि 15-20 सेकेन्डको हुक स्टेपको रिल्सको कुरा भए पनि, टिकटकको कुरा भए पनि मैले चाहिँ कति प्रोफाउन्ड प्रोसेसबाट जान खोज्छु त्यही कुराको लागि पनि भन्ने कुरा त मलाई थाहा हुन्छ हजुर।
त्यो तपाईँलाई मात्र थाहा।
अनि अब त्यो चिजले गर्दाखेरि चलिरहेको हुन्छ। अनि त्यसमा अब लक पनि होला, मान्छेहरूले मन पराइदिनुहुन्छ, लक्कीले त्यो कुराहरू रुचाइदिनुहुन्छ।
ओके, परीक्षा चाहिँ यति लामो समयसम्म अब हुन्छ नि, एउटा मुभी गर्दाखेरि पनि धेरै टाइम दिनुपर्ने हुन्छ, एलेक्सीसँग तपाईँले धेरै टाइम स्पेन्ड गरिसक्नुभयो होला। अहिलेको टाइममा चाहिँ तपाईँले एलेक्सीलाई कस्तो खालको मान्छे भनेर चिन्नुहुन्छ र केही वर्णन गर्नु पर्यो भने के भनेर वर्णन गर्नुहुन्छ?
उहाँ कति हाइटको तपाईँ? होइन, सरी। मलाई कस्तो लाग्छ भनेदेखि अघि नै भनिहालेँ, मलाई एकदमै साँच्चीकै अनेस्ट गरी काम गर्ने मान्छे अनि मजाको हुनुहुन्छ। त्यस्तो त्यो पुरै पर्फेक्सनिस्ट, त्यो हार्डवर्किङ भन्दैमा त्यो टेन्सन लिएर बस्ने मान्छे पनि होइन। आफ्नो काम आफ्नो तर्फबाट गरिहालेँ, अब बाँकी जे हुन्छ त्यो मेरो हातमा छैन भनेर त्यसरी लिनुहुन्छ जस्तो लाग्छ। बाँकी त अब एज अ पर्सन राम्रो लाग्छ मलाई, मजाको नै हुनुहुन्छ।
ठिक छ हजुरको?
धन्यवाद। परीक्षा कस्तो लाग्छ अहिले? राम्रो लाग्छ।
ओके, तपाईँ धेरै अड्किनु भयो, म तपाईँलाई एकदमै सर्ट एन्ड स्विट एन्सर आउने खालको भन्छु ल, म अप्सन दिन्छु।
ल,
परीक्षा गर्लफ्रेन्ड मटेरियल कि वाइफ मटेरियल?
बिहे गर्नुभन्दा अगाडिसम्म गर्लफ्रेन्ड मटेरियल, बिहे गरिसकेपछि वाइफ मटेरियल होला।
भनेपछि चान्सेस कतिको छ त अहिलेको टाइममा चाहिँ गर्लफ्रेन्ड कि वाइफ?
कसको?
तपाईँको, जसको पनि।
ए अहिलेको लागि त गर्लफ्रेन्ड नै त होला नि, उसको उमेर भर्खरै भएको छ। यदि चुज दुईवटामा चुज गर्नु पऱ्यो भने गर्लफ्रेन्ड।
तपाईँले पनि सेम क्वेसन तपाईँलाई।
मैले अस्ति पनि सेम क्वेसन आएको थियो हामीलाई।
ए हो,
एउटा राम्रो बोयफ्रेन्ड भयो भने राम्रो हस्बेन्ड पनि हुन्छ जस्तो लाग्छ, अनि त्यही भएर राम्रो बोयफ्रेन्ड हुनुहुन सक्ने क्वालिटी छ जस्तो लाग्छ। अब त्यो त मैले देखेको त छैन, तर पनि हुन्छ होला।
अब एलेक्स तपाईँको बोयफ्रेन्ड हुन पर्ने भयो या एलेक्स तपाईँलाई प्रपोज गरिहाल्यो भने चाहिँ के हुन्छ त तपाईँको एन्सर?
सरी, नेक्स्ट टाइम भन्नु।
सरी भनिदिन्छु होला।
ए सरी नै भन्नुहुन्छ?
मेन त उहाँले मलाई त्यस्तो गर्नु हुँदैन।
होइन, गर्नुभयो भनेको हामी इमेजिनेसनमा छौँ नि त।
हाम्रो
इमेजिनेसनमै के भन्छ होला नि त अहिले।
इमेजिनेसनमै अब यस्तो राम्रो हुनुहुन्छ, यस्तो ट्यालेन्टेड हुनुहुन्छ होइन, अब के भन्थ्यो होला त।
ओके, यो कुरा यहीँ छोडिदिउँ होइन।
छोडिदिउँ छोडिदिउँ।
छोडिदिउँ यस्तो कुरा धेरै होला नि।
कि नछोड्ने हो, अझै तन्काउने हो?
होइन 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 होइन, ठिक छ।
तन्काउन मन छ भने पनि म त रेडी हो।
होइन होइन, छोडिदिउँ।
के परीक्षाजी, तपाईँको करियरमा चाहिँ अलिकति मिरुना दिदीसँग अलिकति फेस मिलेको कारणले पनि या भनौँ मिरुना दिदीसँग काम गरेको कारणले पनि तपाईँलाई अलिकति प्लस पोइन्ट भएको भन्ने खालको प्रतिक्रियाहरू मैले अलि धेरै सुनिरहेको छु, यसमा चाहिँ के लाग्छ तपाईँलाई?
अब त्यो मङ्गोलियन हो नि त होइन, अनि अब मङ्गोलियनको आर्यनको अब त्यो अलिकति फेसमा त्यस्तो लुक्स आउनु, त्यस्तो फिल आउनु त्यो त नर्मलै हो। उहाँको पनि फेरि मम्मी लिम्बू हो नि त, अनि म पनि आफै लिम्बू भएकोले गर्दा त्यो अलिअलि त्यो फिल आउँछ होला। त्यो भन्दैमा पुरै फेस नै मिल्छ जस्तो चाहिँ लाग्दैन मलाई, तर राम्री लाग्छ मलाई। मैले फर्स्टमा भेट्दाखेरि पनि एकदमै राम्री स्विट, अहिले पनि एकदमै मलाई मनपर्छ होइन। के भन्नु अब, के सोध्नुभयो त्यो तपाईँले?
मिरुना दिदीसँग फेस मिलेकै कारण अलिकति प्लस पोइन्ट भएको हो कि, किनभने धेरै कम्पेयर गरिराख्नु भएको छ अनि त्यसपछि त्यही भएर।
अब उहाँ जस्तो एक्टरसँग कम्पेयर गर्नु त त्यो मेरो लागि राम्रो कुरा हो होइन, तर त्यो भन्दा भन्दै पनि सबैको आफआफ्नो डिफ्रेन्ट क्वालिटिजहरू हुन्छ होला। हो त्यो पनि होला। अब खै त्यो कुरालाई मैले केही अहिले सोच्नै सकिनँ।
ओके, बिहान भर्खर मैले मिरुना दिदीको मम्मीले एउटा स्ट्याटस हाल्नुभएको थियो क्या, हेर्नुभयो हजुरले?
छैन।
दुईवटा छोरी राम्रो प्रगति गरिराख्नु भएको छ, सेम
ए हो,
ए हो,
क्वालिटिज छ दुवैजनामा भन्ने खालको स्ट्याटस हालेर हजुरहरूलाई बेस्ट विसेस दिनुभएको थियो फिल्म उनको स्विटरको लागि।
हजुर हजुर। मेरो चाहिँ मिरुना दिदीको मम्मीसँग एउटा छुट्टै खालको रिलेसन छ के। मैले उहाँलाई एकचोटि मात्रै भेटेको छु, तर पनि पहिल्यैदेखि मलाई मेसेजहरू पठाउने अनि राम्रो गर्नुपर्छ दिदी बहिनीले, राम्रो भइरहेको छ भन्दै भन्नुहुन्थ्यो क्या। अनि मलाई एकदमै माया लाग्छ आन्टी, हाम्रो शशि थापा, ए सरी शशि, त्यही त, उहाँको एकदमै राम्रो लाग्छ आन्टी। अनि मैले त हेरेको चाहिँ छैन, तर म हेर्छु।
रियलमा चाहिँ कस्तो छ मिरुनाजीसँग रिलेसन, यहाँको के भनेर सम्बोधन गर्नुहुन्छ अनि कस्तो छ रिलेसन? दिदीले के के कुरामा सजेस्ट गर्नुहुन्छ, किनभने उहाँ त सिनियर नै हो नि त, त्यही भएर पनि।
हजुर हो, मिरुना दिदीसँग चाहिँ राम्रो छ।
हजुर,
मलाई, मैले पहिला पनि भनेको थिएँ, मलाई आफ्नै दिदी जस्तै लाग्छ। अनि सजेस्टको कुरामा अलिअलि सजेस्ट गरि नै रहनु भएको हुन्छ, आफ्नो एक्सपिरियन्सहरू हेरेर। राम्रो छ हाम्रो रिलेसन।
मिरुना दिदीको मम्मीले चाहिँ के भन्नुभएको छ भने हेबिट पनि एकदमै सेम छ दुवैजना भनेर स्ट्याटसै राख्नु भएको छ क्या।
हजुर।
सेम चाहिँ के के हेबिट मिल्छ यहाँहरू दुईजनाको?
खै त्यो त थाहा नै भएन, त्यो त अब आन्टीलाई नै सोध्नुपर्छ होला। मलाई त त्यस्तो ठ्याक्कै थाहा नै भएन, तपाईँलाई थाहा छ के मिल्छ?
खै मैले पनि त्यस्तो ठ्याक्कै थाहा पाइनँ। मिरुना दिदीलाई मैले त्यस्तो मजाले चिनेको छैन नि त, त्यही भएर होला।
तपाईँलाई परीक्षालाई चिन्दैमा बिजी हुनुभयो होला तपाईँ, अनि मिरुना दिदीलाई धेरै चिन्न पाउनु भएन हो?
हो
हो, पक्का हो।
हो, हजुर।
ओके, अब यहाँहरू दुईजना डान्स त उत्तिकै राम्रो गर्नुहुन्छ होइन, गीत पनि राम्रो गुनगुनाउनुहुन्छ, मैले अघि सुनेको छु दुईजनाको। जाओस् न त अलिकति के छ
ए मलाई त गाउन आउँदैन नि। परीक्षाले एकदम राम्रो गीत गाउँछ।
जहिले मलाई जुन इन्टरभ्यूमा पनि मलाई
परीक्षाको हामी एकछिनमा सुन्नेछौँ, पहिला तपाईँको सुन्ने भन्ने।
मैले प्लिज प्लिज प्लिज, म त सक्दैन।
परीक्षा फोर्स गर्नु पर्यो उहाँलाई गीत गाउनको लागि, के छ
एक लाइन गाइदिनु न।
धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
वाह, यस्तो it's good.
भयो भयो भयो, thank you.
ल ठिक छ। तर
Comment गर्नु त उहाँको भोइसमा के भन्न चाहनुहुन्छ यो भोइसलाई लिएर?
उहाँको भोइस राम्रो छ। यतिको भयो भने त भइहाल्यो नि, यतिको भयो भने त पुग्छ।
मेगा एडिसनमा हुनसक्छ हो। धन्यवाद।
परीक्षाजी दुवैजना गाउनुहोस् न अलिकति, परीक्षाजीले राम्रो गुनगुनाउनुहुन्छ, मैले अघि सुनेको थिएँ।
सोलो त उसले पो गीत गाउनु पर्ने हो त, अनि मलाई सोलो गीत गाउनु पठाएर दुवैजना गीत गाउनु नभन्नु न अहिले।
होइन, अब यस्तो हो नि त, सपोर्ट गरेको, मैले परीक्षालाई सपोर्ट गरेको।
ए ल,
के छ, सोलो गाउनु हुने हो?
गीत गाउनु।
म हामी दुईजना गाउने हो, तर हामीले काफीले धेरै गायौँ, फुल गाउनु पर्ला के
ल ल, अब्बुई, ल ल ल, गाह्रो छ नि त।
होइन, मतलब कहाँ त्यो लयहरू मिलाउनु पर्दैन।
ए ओके, ल ल ल, म थोरै सपोर्ट गरिदिन्छु।
तिमी बिना तिमी हुनु छोएरै हरदम छुनु भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर बोकी फुल। तपाईँ
थोरै सपोर्ट गर्छु भन्नुभएको थियो, अलिकति पनि सपोर्ट मिलेन यहाँ त के हो?
होइन, यस्तो राम्रो होइन, धेरै राम्रो गीत गाएर चाहिँ डिस्टर्ब नै गर्न मन लाग्यो साँच्चीकै भनेको।